सम्पूर्णलाई स्वागत छ। आज मिति 2082 साल 11 महिना, आज ठिक 10 गते हामी तपाईहरुलाई यो हातमा लिएर देखाइरहेका छौँ धनकुटे खोकु भेराइटीको एकदमै ओरिजिनल बिरुवा हो। यो 2 वर्ष, यो तलको रुट स्टक यो 15 सेन्टिमिटरभन्दा मुनिको देख्न सक्नुहुन्छ। यो 1 वर्ष हुर्केको हो भने माथिको चाहिँ यो ब्रान्च 1 वर्ष हुर्किसकेको बिरुवाहरू चाहिँ हामीले अहिले किसानहरूलाई पठाउने क्रममा तपाईहरुलाई भिडियो प्रस्तुत गरेका छौँ। अब हामीले यसरी यहाँ किसानको लागि छनौट गर्दै निकाल्दैछौँ ठुल्ठुलो राम्रो राम्रो बिरुवाहरू। ल, तपाईहरुलाई पनि चाहिन्छ भने नेपाल आदर्श एग्रोलाई सम्पर्क गर्नुहोला। गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता हो। र साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यत्तिको बिरुवाहरू। ल, माग गर्न सक्नुहुनेछ। यत्तिका बिरुवा 475को दरले 25वटा बिरुवादेखि माथि हामीले सशुल्क रूपमा तपाईहरुलाई ढुवानी सेवा उपलब्ध गराउँदै आइरहेका छौँ। कृपया तपाईहरुले अर्डर गरेको बिरुवाहरू हामीले सुरक्षित ढुवानीका साथ डेलिभरी दिनेछौँ। तपाईहरुले माग गर्नुहोला। सक्नुहुन्छ यति मोटो ठुलो ठुलो हाइटमा छ बिरुवाहरू। र विशेष गरेर हाम्रो यो PCR test गरेको बिरुवा र साथसाथै हामीले यो धनकुटे खोकु नेपालको गुणस्तरीय प्रजातिमा पर्ने बिरुवाहरू चाहिन्छ भने ल यसरी चाहिँ हामी टक्क किसानहरूलाई छनौट गर्दै निकाल्दै गरेका छौँ। बिरुवा धेरै ठुलो लगाएर पनि भन्दा पनि यो मजबुत हुनु पर्यो। यो कलमी गरेको जुन भाग छ यो मजबुत हुनु पर्यो साथीहरू। मजबुत भयो भने यो त अब पालुवा मजाले पलाउँछ। हामी जत्रो ठुलो भइसक्छ यो असार साउनमा चाहिँ बर्खामा मजाले बढ्न पाउँछ। मान्छेले असार साउनमा बिरुवा रोप्यो भने के हुन्छ, धेरै बर्खाले गर्दाखेरि बिरुवाहरूलाई चाहिँ पानीले थिचेर माथि उकस्नै पाउँदैन। त्यो भएर हामीले फागुनको फर्स्ट विकदेखि जेठको फर्स्ट विकसम्म बिरुवा प्लान्टेसन गरिसक्नुपर्ने हुन्छ। कुनै पनि फलफुलको कागती, सुन्तला, जुनार, अझ विशेष गरेर अमिलो भेराइटीको लागि चाहिँ पानी धेरै सहन नसक्ने भएर बिरुवाहरू धेरै ठुलो लाउँदा पनि मर्ने सम्भावना धेरै हुन्छ। त्यो भएर हामीले चाहिँ पूर्व तयारी राम्रो गरेर पुस माघमै पूर्व तयारी गरेर फागुनको अब अन्तिमदेखि हुन्छ कि अब जेठ 15सम्म हामी लगाइसक्नु पर्यो। सकेसम्म फागुनको पहिलो हप्तादेखिको फर्स्ट पिरियडबाट चाहिँ राम्रो सिँचाइको सुविधा छ भने लगाउँदा अझ बेस्ट हुन्छ। बरु थोरै लगाउने, गुणस्तरीय लगाउने, व्यवसायमुखी कृषक बन्ने हाम्रो चाहिँ हाम्रो बनाउने लक्ष्य हो। हजुरहरू बन्ने लक्ष्य राखेर चाहिँ यसरी बिरुवा लगाउनु होला। तपाईँहरूलाई हामीले सेवा दिनेछौँ। यसरी चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यो केमा कलमी गरेको भन्नुहुन्छ धेरै साथीहरूले। यसरी यो 3 पाते टोयप्लेटमा कलमी गरेको बिरुवाहरू हुन्। यसरी यत्तिको मजबुत बिरुवाहरू देख्न सक्नुहुन्छ। ल, बिरुवाहरू चाहिन्छ भने हामीसँग यो दसौँ हजारमा छन् बिरुवाहरू। ल, 475को दरले। अब हाम्रो पहिला 3 फुटभन्दा माथि थिए है, अहिले चाहिँ हाम्रो 2 फुट छन्। मजाले 2 फुट पुगेका बिरुवा छन्, 2 फुटभन्दा मुनिका पनि छन्, तर अहिले हामीले 2 फुटको एराउन्डमा बिरुवाहरू पठाइरहेका छौँ। यहाँबाट छानी छानी तपाईँहरूलाई पनि आवश्यक छन् भने बिरुवाहरू हामीलाई माग गर्न सक्नुहुनेछ। नेपाल आदर्श एग्रोलाई सम्झन सक्नुहुनेछ। र विशेष गरेर अब यो तलको यस्तो आयो भने 3 पाते यस्तो टाइपलेट आयो भने चाहिँ हामीले फ्यालिदिनुपर्छ। यस्तो टाइपलेट चाहिँ फालेर जस्तो यस्तो पलाउँछ, यस्तो पात भएको तलबाट जोडेको भन्दा मुनिबाट पलाएको हुन्छ, त्यसलाई चाहिँ फ्याट्ट फाल्नुपर्ने हुन्छ है साथीहरू। एकदम पालुवा पलाइरहेको छ। अब ठुल्ठुलो बिरुवा ठुलो भइसक्यो। अब यो तत्त्वको कमीले गर्दाखेरि हो यस्तो हल्का पहेँलो भएको चाहिँ, तर हामीले त्यो चाहिँ पठाउँदैनौँ, फेरि यहाँ एनपिके राखिदिन्छौँ। ल, यत्तिका गुणस्तरीय बिरुवाहरू चाहिन्छ भने नेपाल आदर्श एग्रोलाई सम्पर्क गर्नुहोला। ल, तपाईँहरूलाई हामीले सेवा दिइरहेका छौँ, नातिनु होला। यो प्याक गर्न एकदमै दुःख छ है, आजभोलि मान्छे पाउन दुःख छ काम गर्ने। ल, सबैलाई धन्यवाद छ। हाम्रो युट्युब च्यानल साथसाथै हाम्रो फेसबुक पेजमा तपाईँहरूलाई फेसबुक पेजमा यसो लाइक फलो गरिदिनु हुन अनुरोध गर्दै अहिलेलाई हामी चाहिँ बिदा हुन्छौँ। नमस्ते, जय कृषि क्रान्ति अभियान।